84मा चुनाव नहुन पनि सक्छ, रविजी त्योभन्दा अगाडि पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ। यो व्यवस्था जाँदैछ, त्यसको नेतृत्व रवि लामिछानेले गर्न सक्छ। प्रचण्ड सडकमा आउनु पर्यो, रविजी सडकमा आउनुभयो,
राजा सहित रवि प्रधानमन्त्री बन्न सक्ने माहौल पनि बन्न सक्छ।
त्यो बन्न सक्छ। मैले राजनीतिमा ठ्याक्कै बाघ र बाख्रा हुन्। गगनजीले अगाडि आफैले मिडियामा बसेर पनि बोल्नु भएको थियो, मान्छेले बाख्रा बाख्रा भन्दा म तर्सिन्छु पनि भन्नुभएको थियो। र साँच्चै जनताले चाहिँ रविजीलाई बाघ बनाएर बाँसाहरूलाई तह लगाउनको लागि संसदमा पठाएको। अब त्यसको तिथिमिति मलाई भन्न लाउनु भयो भने तिथिमिति त म अहिले भन्दिनँ, धेरै निकट छ। रविजी छुटुन्, उनी निरपराध मान्छे छन् भने यो राज्यले उनलाई जो प्रतिशोधपूर्ण ढङ्गले थुनेको छ नि भने महाराजबाट त्यो शुभेच्छा नराख्ने त कुरै भएन नि त। यसलाई प्रपञ्च नै भन्नुपर्छ, यसलाई एउटै डिजाइनै भन्नुपर्छ। नभए रविजी त छुट्दै हुनुहुन्छ 4-5 दिनपछि। रविजीको समर्थनमा रविजीलाई प्रतिशोध भयो भनेर जो जोले बोल्ने इच्छा राख्नुहुन्छ नि उहाँहरूले आज र भोलिमा बोल्दा हुन्छ। यो एउटा सुनौलो अवसर हो के। र अहिले गगन उहाँलाई अहिले पश्चाताप भइराखेको छ। गगनजीले रविसँग सम्झौता गर्नु भएन भने समयलाई बुझ्नै सक्नुहुन्न के। अहिले रवि भनेको के हो भने त्यो परिवर्तनको सम्भाग हो। हेर्नुहोस्, अहिले हेर्नु त देश रविमय छैन। र मलाई लाग्छ गगनजीले अब मौका पाउनुभयो भने रविजीलाई उहाँले गएर भन्नुहुन्छ। अब मैले त्यसको बारेमा छानबिन गरिनँ, बुझिनँ। अब यो देशका लागि तपाईँ पनि चाहिने मान्छे हो, म पनि चाहिने मान्छे हो, हामी मिलौँ भनेर गगन थापाजीले त्यो प्रस्ताव पठाउनु भयो भने हामीले आश्चर्य नमान्दा हुन्छ।
नेपालमा अब रवि, प्रचण्ड र राजा,
तर त्यसमा रोल प्ले गर्नका लागि अब जो अगाडि आउँछ नि, राजनीति भनेको त के हुन्छ भने जसले समयलाई बुझ्छ उसले जित्छ के। अर्कोतर्फ के हो भने जो जिता ओ सिकन्दर भनेर भन्छ। हाम्रो सरकार माफिया र तस्करहरूको घेराबन्दीमा छ भनेर त संसदभित्र प्रतिपक्षी दलको नेताले बोलिराखेको छ, त्यसमा त केही अर्थ छ। अब राजालाई पनि निषेध गरेको छ। अहिले वैकल्पिक शक्तिभन्दा साँच्चै भन्दा त्यो रवि नै हो के। र अहिले रविलाई पनि निषेध गरिराखेको छ। यो दुईटा शक्ति मिल्यो भने त यो व्यवस्था पल्टिन्छ भन्ने उहाँहरूलाई लागिराखेको थियो। भ्रष्ट र माफियाहरूलाई जोगाउन खोजिराखेका छन्, होइन भने रविजी र प्रचण्डले त बोलेकै हो नि। हामीले केही थान भ्रष्टाचारका फाइलहरू खोल्न खोज्दा हाम्रो सरकार ढल्यो भनेर भने होइन, मध्यरातमा ढल्यो भनेर भने होइन, यो सरकार पनि फेरि मध्यरातमै ढल्न सक्छ।
अब यो कुरामा चाहिँ रविजीले के भन्नुभयो हजुर?
उहाँले प्रष्टै भन्नु, हामी सरकारमा जाने तयारीमा छैनौँ। यो अहिलेको कुशासन र भ्रष्टाचारको विरुद्धमा माफिया र तस्करहरूको संरक्षणमा के अरे राजनीतिक नेतृत्व चलिराखेको छ, यसलाई फाल्नुपर्छ भन्ने अभियान सञ्चालन गर्नका लागि रासपाले अगुवाई गर्छ भन्नुभएको छ उहाँले। गगन थापाजीलाई त उहाँले के गर्नुभयो हेर्नुहोस् त, एउटा वैकल्पिक शक्तिको सभापतिका विरुद्धमा संसदमा एउटा चिरकटो हल्लाउनु भयो, प्रमाण छ हामीसँग भन्नुभयो। संसदीय समिति बनेन त्यो चिरकटोले, उहाँहरूले संसद अवरुद्ध गर्नुभयो। मध्यरातमा सम्झौताहरू गरेर संसदीय समितिले सहकारी ठगीमा रविजीको संलग्नतै भेट्टाउन सकेन कम्पनीमा। र एउटा डाइनामिजम भएको नेता पनि हो। जनयुद्ध सञ्चालन गर्नुभयो, जनयुद्धले जुन उपलब्धि दिनुपर्थ्यो त्यो उपलब्धि दिएन होला। प्रचण्ड काम लाग्दैनन् पनि भन्दैनौँ। हेर्नुहोस्, काम त सबै लाग्छ नि, सबै नेपाली हुन् नि। त्यसकारण एउटा नवीन समझदारी बनाऊ भनेर राजाबाट जुन वीरगन्जको सम्मेलनमा बोली बक्स्याएको थियो, के अरे वीरगन्जको चाहिँ भ्रमणमा जुन बोली बक्स्याएको थियो, भैरवाको भ्रमणमा जुन बोली बक्स्याएको थियो नि, त्यो एउटा नवीन समझदारीको ढोका खोल्ने काममा चाहिँ फेरि पनि प्रचण्डले अगुवाई गर्न सक्छन्। हामीले रविजीलाई पनि भेट्न गयौँ र रविजीलाई हामीले शुभेच्छा पनि दियौँ, तपाईँ अब चाँडै रिहाई भएर आउनुपर्छ। मदन भण्डारीले राजालाई गद्दी छोडेर आइबक्स्योस् महाराज राजनीतिमा भन्नुभएको थियो। म पनि के भन्छु भने प्रधान न्यायाधीशज्यू, तपाईँलाई अझै काङ्ग्रेस बनेर एकचोटि प्रधानमन्त्री बन्ने हुटुटी छ भने तपाईँ पनि आइबक्स्योस् न राजनीतिमा। तर होइन भने त्यो अदालतको साख जोगाउनको लागि हेर्नुहोस् त, प्रधान न्यायाधीशले जोगाउनु पर्यो नि, यो ठुलो एउटा अवसर उहाँलाई प्राप्त भएको छ नि। र अदालतभित्र न्याय मरेको छैन भन्ने सन्देश दिनका लागि प्रधान न्यायाधीश पनि सक्रिय रहनुपर्छ।
रवि लामिछानेसँगको भेटघाट भएको छ यहाँको पोखरामा, त्यस पछाडि हामीले यो अन्तर्वार्ता गर्दैछौँ। भेटघाटको क्रममा के के कुराकानी भयो रञ्जन सर?
हेर्नुहोस्, यो मुलुकको समसामयिक राजनीतिको बारेमा व्यापक हाम्रा बिचमा कुराकानी भए र हामी के छ भने सुरुदेखि नै रविजीमाथि ज्यादती भयो, रविजीलाई चाहिँ प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ थुनामा राखिएको छ, हिरासतमा रविजीलाई राख्नुपर्न चाहिँ कारण थिएन भनेर हामीले भनिराखेका छौँ। किन संसदवादी दलको चौथो ठुलो पार्टी हो संसदभित्रको उहाँ, र अहिलेकै प्रधानमन्त्रीको समर्थनमा बनेको सरकारमा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो।
कतिको सान्दर्भिक भयो भेट, पहिला त्यहाँबाट जाउँ न।
होइन, भेट एकदमै उत्साहपूर्ण भयो र उहाँले के भन्नुभयो भने कुशासनको विरुद्धमा र भ्रष्टाचारको विरुद्धमा जहिले पनि रासपा अगाडि बढिराखेको छ र सहकारी पीडितबाट जो आन्दोलनमा लागिराखेका छन्, सहकारी पीडितको सवाल रासपाले उठाउँछ, त्यसका लागि हामी मोर्चाबन्दी गरौँ। यो कुशासन र भ्रष्टाचार जुन यो ठुला दलले अहिले चलाइराखेका छन्, यसका विरुद्धमा हामी सबै देशभक्तहरू एकताबद्ध हौँ र मुलुकलाई सुशासन दिने अभियान अब चलाउनुपर्छ। म चाँडै रिहा हुँदैछु र म रिहा भइसकेपछि मोर्चाबन्दी गर्ने कुरामा म आफै पनि उत्साहित भएको छु र तपाईँ यो जुन प्रस्ताव लिएर आउनुभयो तपाईँ दुर्गाजीको तर्फबाट, तपाईँले भीमरावलजीका बारेमा जुन कुरा गर्नुभयो, भीमरावलजीका सम्मेलनमा पनि मेरो नाम लिएर उहाँले ममाथि प्रतिशोध भएको कुरा उठाउनु भएको रहेछ। म तपाईँ मार्फत भीमरावलजीलाई पनि धन्यवाद दिन्छु भनेर भन्नुभयो। र दुर्गाजीको अभियानप्रति पनि उहाँले के लक्षित गरेर भन्नुभयो भने होला केही डिफ्रेन्सेस होला, दुर्गाजी राजावादी मान्छे होला, तपाईँ राजावादी मान्छे होला, तर तपाईँहरूले आज जुन ममाथि भएको प्रतिशोधपूर्ण व्यवहार भएको छ त्यसको जुन एउटा मुक्त कण्ठले एउटा चाहिँ नि विरोध गरिराख्नु भएको छ, समाजमा यसले ठुलो उछाल ल्याएको छ र यो कुरालाई बुझेर म आफै तरङ्गित भएको छु। र तपाईँ हामी मोर्चाबन्दी गर्ने कुरामा म अब विश्वस्त भइसकेको छु। तपाईँहरू ढुक्क रहनुहोस्, हामीले यो कुशासनका विरुद्धमा अभियान थाल्नुपर्छ। यो एमाले र काङ्ग्रेसको सरकार यदि सचिँदैन र बारम्बार वैकल्पिक शक्तिलाई निषेध गर्ने प्रयत्न गर्छ भने यसलाई पनि ढाल्नुपर्छ, यसलाई पनि फाल्नुपर्छ भनेर भन्नु।
यो जुन गगन थापा राज्य रवि लामिछाने यो लडाइँ कसरी कुन मोडमा कुन मोड लिन सक्छ यसले?
हेर्नुहोस्, यो के छ भने व्यक्तिगत टसलका कुरा केही पनि छैनन्। व्यक्तिगत कुरामा मैले भनिहालेँ नि, गगन थापाजीलाई त उहाँ महामन्त्री हो, उदाउँदो मान्छे हो। एकताका त मान्छेहरूले भन्ने गरेका थिए नि, युवा प्रधानमन्त्री कोही भयो भने गगन थापा हुन्छ भनेर भनेको थिए। तर उहाँले त्यो स्तरको काम गर्नु पर्यो नि, देश बोक्नु पर्यो नि। उहाँले के गर्नुभयो हेर्नुहोस् त, एउटा वैकल्पिक शक्तिको सभापतिका विरुद्धमा संसदमा एउटा चिरकटो हल्लाउनु भयो, प्रमाण छ हामीसँग भन्नुभयो। संसदीय समिति बनेन त्यो चिरकटोले, उहाँहरूले संसद अवरुद्ध गर्नुभयो, त्यसपछि सडकमा जानुभयो, सडकले बहिष्कार गरिदियो काङ्ग्रेसको आन्दोलनलाई। त्यसपछि फेरि फर्केर आयो र फेरि एमालेसँग अनुनय विनय गरेर मध्यरातमा सम्झौताहरू गरेर रविजीको नाम नराखिकन एउटा संसदीय छानबिन समिति बन्यो र जसको संयोजकमा नेकपा एमालेका सांसद हुनुहुन्छ र उहाँहरूले छानबिन गर्नुभयो। हेर्नुहोस्, संसदीय समितिले सहकारी ठगीमा रविजीको संलग्नतै भेट्टाउन सकेन र उसले के गर्यो भन्दाखेरि कम्पनीमा अपचलन भएको छ कि भनेर शङ्का व्यक्त गरेर रविजी लगायत थुप्रै मान्छेहरूको नाम सिफारिस गर्यो।
तर यसरी शङ्काकै आधारमा जुन किसिमले रवि लामिछानेलाई यो अवस्थासम्म पुर्याइएको छ, अब यसरी सम्पत्ति शुद्धिकरण अब गर्दै जाने हो भने, सङ्गठित अपराधहरू खोज्दै जाने हो भने त नेपालको कोही बाँकी रहन्छ रञ्जन सर?
हेर्नुहोस्, यो कोही पनि बाँकी राख्दैन। र यहाँ के छ भने सुरुवात त सहकारी ठगीको हो नि। र हाम्रो मुद्दा के थियो भने सहकारीमा जसले बचत डुबाएका छन् नि तिनको बचत फिर्ता गर्ने कामको अगुवाई राज्यले गर्नुपर्छ हामीले भने हो। किन राज्यले अनुगमन नगरेका कारणले त्यहाँ सहकारीमा रकम डुबाएका छन् नि त। सहकारी ठगीको आरम्भ कसरी भयो? राज्यले अनुगमन गरिदिएको भए, सहकारी विभागले अनुगमन गरिदिएको भए सहकारी ठगी हुन्थ्यो त। त्यसकारण त्यो अपराधमा के छ भने राज्यको चाहिँ संलग्नता छ। राज्य उदासीन भएको हुनाले वा राज्यको मिलेमतो भएको हुनाले त्यो सहकारी ठगीको अभियानै सुरु भएको छ। हेर्नुहोस् त, हजारौँ सहकारीहरू चाहिँ बन्द भएका छन्, सञ्चालकहरू फरार भएका छन् र सञ्चालकहरूले त्यहाँबाट चाहिँ नि अर्बौँ रुपियाँ निकालेका छन्। अनि यसरी पनि चल्छ तीन खम्बे नीति। भोलि यसरी नै ब्याङ्क डुब्यो भने को जिम्मेवारी हुने?
तर गगन थापा त रवि लामिछानेको पछाडि हात धोएर पछि परेका छन् भन्ने आइरहेछ समाचारहरूमा। पोखरा नै गएर अदालतलाई प्रभावित पार्नको लागि महामन्त्री गगन कुमार थापा लागि परेका छन् जस्ता रासोपा समर्थकहरूले थुप्रै समाचारहरू सेयर गरिरहेको अवस्था पनि छ।
होइन, त्यो शङ्का व्यक्त उहाँहरूले गरिराख्नु भएको छ। र अहिले गगनजी चाहिँ के छ भने उहाँलाई अहिले पश्चाताप भइराखेको छ, मैले गलत मुद्दा उठाएँ भन्ने चाहिँ उहाँलाई भइराखेको छ। हेर्नुहोस्,
कारण के हो, किन किन त्यस्तो?
गगनजीले रविसँग सम्झौता गर्नु भएन भने समयलाई बुझ्नै सक्नुहुन्न के। अहिले रवि भनेको के हो भने त्यो परिवर्तनको सम्भाग हो। हेर्नुहोस्, अहिले हेर्नु त देश रविमय छैन। शेखर कोइरालाजीले रविमाथि ज्यादती भयो भन्नुभयो, प्रचण्ड निवर्तमान प्रधानमन्त्री चन्द्र भण्डारी, हेर्नुहोस् अहिले काङ्ग्रेसको बहुमत साथीहरूले यो काम चाहिँ गलत भयो भनिराख्नु भएको छ र जसका लागि अहिले फेस सेभिङ गर्ने अवस्थामा हुनुहुन्छ गगनजी।
चन्द्र भण्डारी,
र मलाई लाग्छ गगनजीले अब मौका पाउनुभयो भने रविजीलाई उहाँले गएर भन्नुहुन्छ, मलाई यस्तो चिरकटो आयो, मैले देखाएँ, मैले त्यसको बारेमा छानबिन गरिनँ, बुझिनँ, तर अब यो देशका लागि तपाईँ पनि चाहिने मान्छे हो, म पनि चाहिने मान्छे हो, हामी मिलौँ भनेर गगन थापाजीले त्यो प्रस्ताव पठाउनु भयो भने हामीले आश्चर्य नमान्दा हुन्छ। तर हामी ढुक्क के छौँ भने नि अहिले
तर तपाईँले भनेको कुरामा चाहिँ व्यङ्ग्यात्मक सामाजिक सञ्जालमा चलिरहेको बाघ र बाख्रा मिल्न सक्ने कुरा हुन्छ र भन्ने एउटा जुन ट्रेन्ड चलाइएको छ, यसमा के भन्नुहुन्छ?
हेर्नुहोस्, अब राजनीतिमा ठ्याक्कै बाघ र बाख्रा हुँदैन, तर अब उहाँले भन्नुभयो नि, गगनजीले अगाडि आफैले मिडियामा बसेर पनि बोल्नु भएको थियो, उहाँले के भन्नुभएको थियो भने मान्छेले बाख्रा बाख्रा भन्दा म तर्सिन्छु पनि भन्नुभएको थियो होइन। त्यो एउटा संजोग हो, जोडियो उहाँको राजनीतिक जीवनमा, तर उहाँले अझै पनि देश बोक्नुभयो
तर एकजनाले बाघ भनिरहने, रवि लामिछानेले फेरि बाघलाई खोरभित्र हाल्दैमा स्याल हुँदैन भन्ने।
होइन। त्यो त रवि लामिछानेजीले बुटोलमा बोलेकै कुरा हो त्यो। र साँच्चै अहिलेको अवस्थामा के हो भन्दा अहिले प्रतिपक्षी दल पनि छैन के, र साँच्चै जनताले चाहिँ रविजीलाई बाघ बनाएर बाँसाहरूलाई तह लगाउनको लागि संसदमा पठाएको। तर के भने बाघ केही समय अल्मलियो। हेर्नुहोस्, यो हामीले भन्नै पर्छ। त्यसको चाहिँ
यो त प्रचण्डले भन्नुभएको छ, हामी सिंह थियौँ, बाख्राको हुलमा गएपछि, ए भेडाको हुलमा गएपछि हामी पनि भ्या भ्या गर्न थाल्यौँ।
हो त अब प्रचण्डजीले यदि साँच्चै भनेको हो र प्रचण्डजी अहिले सडकमा आउनुभयो भने प्रचण्डजीका लागि फेरि सुनौलो अवसर छ के, किन भन्दा उहाँ पुरानो मान्छे पनि हो हेर्नुहोस्, र अहिलेको प्रतिपक्षी दलको नेता पनि हो हेर्नुहोस्, र एउटा डाइनामिजम भएको नेता पनि हो। जनयुद्ध सञ्चालन गर्नुभयो, जनयुद्धले जुन उपलब्धि दिनुपर्थ्यो त्यो उपलब्धि दिएन होला। हामी त्यो हिंसा शब्द पनि प्रयोग गर्दैनौँ र त्यो हिंसा चलाएको हुनाले प्रचण्ड काम लाग्दैनन् पनि भन्दैनौँ। हेर्नुहोस्, काम त सबै लाग्छ नि, सबै नेपाली हुन् नि। त्यसकारण एउटा नवीन समझदारी बनाऊ भनेर राजाबाट जुन वीरगन्जको सम्मेलनमा बोली बक्स्याएको थियो, के अरे वीरगन्जको चाहिँ भ्रमणमा जुन बोली बक्स्याएको थियो, भैरवाको भ्रमणमा जुन बोली बक्स्याएको थियो नि, त्यो एउटा नवीन समझदारीको ढोका खोल्ने काममा चाहिँ फेरि पनि प्रचण्डले अगुवाई गर्न सक्छन्। किन भन्दा 63 साल वैशाख 11 गते प्रचण्डकै अगुवाईमा गएर सात दलले राजासँग 5 बुँदे सम्झौता गरेको थियो र त्यो सम्झौताको चौथो नम्बर बुँदामा संवैधानिक राजतन्त्रलाई युगौँ युगसम्म राख्ने भनिएको थियो भने तेस्रो बुँदामा चाहिँ बहुदलीय प्रजातन्त्रलाई पनि युगौँ युगसम्म कायम राख्न पर्छ भनेर भनिएको थियो। राजा प्रजातन्त्रप्रति इमान्दार रहे, तर राजासँग सम्झौता गरेका दलहरू राजालाई निषेध गरे। र त्यति मात्रै होइन, अहिले
तर आज तिनीहरूले बुझिरहेको अवस्था हो त्यसो भए।
त्यो बुझिसकेका छन्। अब उनीहरूलाई के डर भयो भने अब राजालाई पनि निषेध गरेको छ र अहिले वैकल्पिक शक्तिलाई, अहिले वैकल्पिक शक्तिभन्दा साँच्चै भन्दा त्यो रवि नै हो के हेर्नुहोस्, र अहिले रविलाई पनि निषेध गरिराखेको छ। यो दुईटा शक्ति मिल्यो भने त यो व्यवस्था पल्टिन्छ भन्ने उहाँहरूलाई लागिराखेको थियो र उहाँहरूले त्यो यो दुईटा शक्तिको बिचमा दूरी बढाउने काम गरिराख्नु भएको थियो। तर यसलाई दूरी छुट्याउन पनि त पात्रहरू निक्लिन्छ नि त। अहिले विभिन्न ठाउँबाट त्यो अभ्यास भयो। हेर्नुहोस्, हामी राजावादी हुँदा हुँदै पनि हामीले राजासँग धोका भएको छ भन्ने आउँदा आउँदै पनि हामीले अहिले वैकल्पिक शक्तिका सभापति रवि लामिछानेलाई पनि हामीले के भन्यौँ भन्दाखेरि
रवि लामिछानेले तपाईँहरूसँग मोर्चाबन्दी गर्नको लागि अगाडि बढ्नको लागि तयार छु भन्नुभयो भन्ने कुरा आयो।
हो
अब यो अवस्था भयो भने त नेपालमा फेरि नयाँ उदाउने दलहरूले राजसंस्था बोक्न खोजेको भन्ने कुराहरू पनि देखिएला नि।
हेर्नुहोस्, त्यो त मैले भनिहालेँ नि, राज संस्था र प्रजातन्त्र सँगै सँगै लग्यो भने मात्रै यो मुलुक चल्छ भनेर त हामीले भने होइन नि।
नेपालमा
यो त श्रद्धेय नेता बीपी कोइरालाले भन्नु।
गणतन्त्र अभाव भयो सर।
अब करिब करिब भन्दा अहिलेको जुन नेतृत्व छ र जुन मोडलमा अहिले गणतन्त्र चलिराखेको छ यो अफाफै हो। हेर्नुहोस्, सङ्घीयता नेपालमा टिक्नेवाला छैन। त्यसकारण म अर्थशास्त्रीहरूलाई, बुद्धिजीवीहरूलाई म आग्रह गरिराखेको छु कि देशप्रति इमान्दार बन्नुहोस्। किन यो सङ्घीयतामा हेर्नुहोस् त 80% साधारण खर्च छ के, 80% साधारण खर्च भएको विश्वको कुनै पनि मुलुकले विकास गरेको छ, विकास गर्न सकेको छ? त्यसमाथि पनि हाम्रो सरकार माफिया र तस्करहरूको घेराबन्दीमा छ भनेर त संसदभित्र प्रतिपक्षी दलको नेताले बोलिराखेको छ, त्यसमा त केही अर्थ छ? अनि प्रधानमन्त्री आफैले बोल्नुभयो हेर्नु
आज अर्थतन्त्र यति धेरै धराशायी कसरी बन्यो त्यसो भए?
हो त। यसका लागि जिम्मा त 62देखि आजसम्म जसले शासन चलायो नि भन्दा त त्यसमा त फेरि पनि के भने एमाले काङ्ग्रेस र माओवादीकै नाम आउँछ नि। रविजीहरू त अहिले छिटपुट ढङ्गमा जानुभयो र उहाँहरूले डेलिभरी दिनै सक्नु भएन, उहाँहरूलाई कुनै कामै गर्न दिएन। र हामीले त के भनिरहेको थियौँ भने तपाईँहरूलाई अहिले सरकारमा जाने मेन्डेट छैन है, नजानुहोस्, अहिले जनताका आवाजहरू उठाउनुहोस् र संसदमा के छ भने पुराना दलले गरेका भ्रष्टाचारका विरुद्धमा भण्डाफोर गर्नुहोस् भनेर हामीले भनिरहेका थियौँ। र अब चाहिँ रविजीहरूले के भन्नुभएको छ भने अब हामी सरकारमा जाँदैनौँ, अब हामी भण्डाफोर गर्छौँ भनेर भनिराख्नु भएको छ। र यसले चाहिँ के छ भने अहिले परिवर्तनको नजिक रासोपालाई पुर्याएको छ र परिवर्तनकामी शक्तिहरूसँग मोर्चाबन्दी कुरामा जुन रासोपा सहमत भएको छ यसले चाहिँ अबको आन्दोलनलाई झन् एउटा उत्साह र अलि चाँडै परिवर्तनलाई संस्थागत गर्नेछ भनेर हामीले विश्वास लियौँ।
रवि लामिछाने जेलभित्र कतिको डराएको आत्तिएको त्यस्तो केही पाउनुभयो?
ए बाबा किन डराउने, उहाँले ठगी गरेकै छैन। यहाँ त के छ भने एउटा मोडेल बनाइयो के हेर्नुहोस्, एमाले र काङ्ग्रेस जस्तो दुईटा पार्टी लागेपछि त मैले भने चौथो ठुलो दलको सभापतिलाई त यसो गर्न सक्नुभयो उहाँहरूले, यत्रो 60-70 दिन थुनामा राख्न सक्नुभयो, गर्दै नगरेको चिजमा फसाइदिन सक्नुभयो। हेर्नुहोस्, यो त फसाएकै हो त, सबैले भनिराखेको छ, शेखर कोइरालाले भनिराखेको छ। शेखर कोइरालाले भनेपछि मैले भनेको कुरामा सत्यता छैन होला। मैले त डे वानदेखि भनेको थिएँ हेर्नुहोस्, त्यो संसदीय छानबिन समिति बनाउनु हुँदैन भनेर भनेको थियौँ। संसदभित्र अलरेडी 12वटा त्यहाँ छानबिन समितिहरू थिए नि त, कृषि तथा सहकारी समितिले छानबिन गरेको भए हुन्थ्यो नि त, भन्दा किन यो मोडेलमा बनाइयो हेर्नुहोस् त। अनि एमाले र काङ्ग्रेस मिल्ने बित्तिकै के भयो भने त्यो संसदीय छानबिन समिति उहाँहरूको बहुमत भयो, त्यो कुरा रासोपाले बुझ्न सकेन। त्यो स्थिति आउने बित्तिकै रासोपाले आफ्नो सदस्य हटाइदिएको भए हुन्थ्यो कि तिमीहरू जेसुकै गर भनेर। अनि त्यो जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमा पनि डिफ्रेन्सेस राखेको भए हुन्थ्यो हेर्नुहोस्। तर यहाँ रासोपा के रह्यो भने रासोपा इमान्दार रह्यो, राजा जस्तै इमान्दार रह्यो के। राजाले पनि त विघटित संसद बिउताइदिए होइन इमान्दारीपूर्वक।
अनि बहुदलीय प्रजातन्त्रलाई मानिदिया होइन। र अहिले के छ भने तपाईँ पर बस्नुहोस् भन्दा पर पनि बसिदिया हो, तर यो देश लुट्न, यो मनपरी गर्न र यो माफिया र तस्करी तन्त्र चलाउनका लागि राजा सत्ताबाट बाहिरिया होइन नि त। त्यसकारण अब के छ भने अब नेपाल र नेपालीले के छ भने राजा खोज्यो के संवैधानिक राजतन्त्र बिना प्रजातन्त्र चाहिँ दुर्घटनामा पर्छ, राज संस्था बिना प्रजातन्त्र दुर्घटनामा पर्छ भन्ने जुन बीपी कोइरालाले भनेको कुरा हो त्यो चाहिँ सत्य साबित भयो।
पछिल्लो समयको गतिविधि जुन देखिएको छ कमरेड प्रचण्डको, रवि लामिछानेको र राजाको पनि कुरा गरौँ, भारत भ्रमणदेखि लिएर अनेकौँ कुराहरू छन्। यो अवस्थामा चाहिँ नेपालमा अब रवि, प्रचण्ड र राजा मिल्न सक्ने सम्भावना हुन सक्छ?
यो एकदमै मिल्नै पर्छ। यसमा अहिले के छ भन्दाखेरि राजासहितको प्रजातन्त्र त अब आउँछै आउँछ, तर त्यसमा रोल प्ले गर्नका लागि प्रचण्ड सडकमा आउनु पर्यो, रविजी सडकमा आउनुभयो। अब जो अगाडि आउँछ नि, राजनीति भनेको त के हुन्छ भने जसले समयलाई बुझ्छ उसले जित्छ के। र अर्कोतर्फ के हो भने जो जिता ओ सिकन्दर भनेर भन्छ नि। र रविजीले हामीले के देख्यौँ भने रविजीमा त्यो हुटपुटी छ परिवर्तनलाई संस्थागत गर्ने। र रविजीले अहिले के बुझ्नु भएको छ भने उहाँ आफूले पनि त धोका खानु भएको छ, अनि राजालाई यिनीहरूले धोका दिएका रहेछन् भन्ने कुरा अब उहाँले त्यसमा विश्वस्त हुनु भइसक्यो कि। त्यसकारण उहाँले मोर्चाबन्दी गर्ने कुरामा खुलेर उहाँले प्रशंसा गर्नुभयो र तपाईँहरू आउनुभयो, तपाईँहरू जस्ता साथीहरूले जुन मलाई समर्थन गर्नुभएको छ यसले चाहिँ ठुलो मूल्य राख्छ भनेर उहाँले हामीलाई धन्यवाद पनि दिनुभयो।
भनेको यो चरण आउनको लागि अब को कोले हात मिलाउन सक्छन् त्यसो भए?
यसका लागि अब सबैले, मैले भनिहालेँ, महाराज संरक्षकका रूपमा अगाडि बढ्न सक्नुहुन्छ, भीम रावल, दुर्गा प्रसाईजी, रविजी अनि सिपी मैनालीहरू, राधाकृष्ण मैनालीहरू, पुराना चाहिँ नि जुन दलका नेताहरू छन्, पुराना कम्युनिस्टहरू छन्, उहाँहरू सबै मिलेर र एकचोटि देशै जुरुक्क उठेर
एकै ठाउँमा आउन सक्ने अवस्था बन्छ रञ्जन सर? अब
अब ठुलो मोर्चाबन्दी हुँदैछ। हेर्नुहोस्, यसमा
होइन, घेराबन्दीको विरुद्ध मोर्चाबन्दी। अब
हो माफिया र तस्करी तन्त्रको विरुद्धमा, कुशासन र भ्रष्टाचारको विरुद्धमा अब देशभक्त राष्ट्रवादीहरूको एउटा ठुलो गठबन्धन बन्दैछ र त्यो गठबन्धनले मुलुकलाई परिवर्तन दिन्छ, मुलुकलाई समृद्धि र विकासको बाटोमा अगाडि बढाउँछ। र यो सङ्घीय मोडलको जुन अहिले प्रणाली चलिराखेको छ, जहाँ माफिया र तस्करहरूको हालीमुहाली भइराखेको छ, हेर्नुहोस्। किन भन्दा निवर्तमान प्रधानमन्त्री प्रचण्ड जो अहिले संसदमा प्रतिपक्षी दलको नेता हुनुहुन्छ, उहाँले बोल्या हो नि त, माफिया र तस्करको घेराबन्दीमा छ यो सरकार भनेर भने हो कि होइन? त्यस
रवि लामिछानेमाथि प्रतिशोध नै चाहँदै यो सरकारले पनि भनिसक्नुभयो।
हो, त्यो उहाँले पनि भन्नुभयो। र काङ्ग्रेसभित्रकै शक्तिशाली हेर्नुहोस्, भोलिको सभापतिका रूपमा हामीले शेखर कोइरालालाई हेर्छौँ। हामी डाक्टर शेखर कोइरालालाई त्यसकारण के भनिराखेका छौँ भने देश बोक्नुहोस् र बीपीले बोकेको संवैधानिक राज संस्था सहितको प्रजातन्त्रको अडानलाई दोहोऱ्याउनुहोस्। राष्ट्रिय मेलमिलापको नीति जुन बीपीले बोक्नु भएको थियो त्यो अहिले एकदम आवश्यक छ, अपरिहार्य छ, त्यो भुल्यो।
भनेको काङ्ग्रेसले बीपी भुल्यो आज।
त्यसकारण हामीले के भनिराखेका छौँ भने अब काङ्ग्रेस पार्टीलाई थाती राख्नुहोस् र देश बोक्नुहोस् त, शेखर कोइरालालाई हामी बनाउँछौँ नि प्रधानमन्त्री। अब त के छ भने देश बोक्ने मान्छे चाहियो। त्यसकारण यही मोर्चाबन्दीको अभियानमा हामीले रविजीलाई पनि भेट्न गयौँ र रविजीलाई हामीले शुभेच्छा पनि दियौँ, तपाईँ अब चाँडै रिहाई भएर आउनुपर्छ, तपाईँको पार्टीले तपाईँलाई जुन यो प्रतिशोधपूर्ण ढङ्गले थुनामा जुन रूपमा राखिराखेको छ त्यसका विरुद्धमा जुन रूपमा प्रदर्शन गर्नुपर्थ्यो, जुन रूपमा शक्ति प्रदर्शन गर्नुपर्थ्यो, जुन रूपमा प्रतिकार गर्न सक्नुपर्थ्यो त्यो चाहिँ भएन। तर हामी तपाईँको सहयोगमा छौँ, हामी तयार छौँ। नेपाली जनताले रवि छुटोस् भनेर शुभेच्छा दिइराखेको छ। त्यसकारण तपाईँ चाहिँ मन बलियो पारेर
रवि लामिछानेले क्लिन चिट पाएर छुट्न सक्ने या भोलि देखियो भने पनि सम्पत्ति शुद्धिकरण बाहेक अन्य कुराहरू जुन फौजदारी कसुरदेखि लिएर सङ्गठित अपराधका कुराहरू छन् त्योबाट चाहिँ क्लिन हुन सक्ने सम्भावना कतिको छ?
हेर्नुहोस्, त्यो त यो सम्पत्ति शुद्धिकरणको मुद्दा छ नि। यो मुद्दा त के भयो भने रविजीलाई सहकारी ठगी लाग्दै लाग्दैन भन्ने उहाँहरूलाई पनि थाहा छ क्या। अनि यो त के छ अल्झाउनको लागि, के अनुसन्धानका लागि। हेर्नुहोस्, यो जुन सम्पत्ति शुद्धिकरण सङ्गठित जुन अपराध भन्ने लगाइयो, यसका कारणले आज रविजीलाई 60-70 दिनबाट हिरासतमा राखिएको छ नि। यो नभएको भए त 3 दिन 4 दिनमा जसरी कान्तिपुरको सिरैयालीजीलाई चाहिँ नि अदालतले छाडेको थियो, जसरी चाहिँ नि महराजीलाई छाडेको थियो, त्यसरी नै रविजी पनि छाडिनु पर्ने थियो नि। यो त के छ भने अनुसन्धानका नाममा व्यक्तिलाई थुनामा राख्ने जुन प्रपञ्च गर्यो नि राज्यले,
यो भनेको यो सरकारको बर्बर दमन नै हो।
यसलाई त दमनै भन्नुपर्छ, यसलाई प्रपञ्च नै भन्नुपर्छ, यसलाई एउटै डिजाइनै भन्नुपर्छ। गिरिजाबाबुलाई म फेरि सम्झिन चाहन्छु, उहाँले भन्नुहुन्थ्यो नि ग्रान्ड डिजाइन भयो के वैकल्पिक शक्तिको सभापतिलाई निषेध गर्नका लागि। त्यसकारण हामीले भनिराखेका छौँ नि, राप्रपा र के अरे रासोपा र हाम्रा बिचमा सहकार्य हुनुपर्ने हिजो बुँदा थिएन, तर राजसभाको एउटा सभापति थुनिएको छ, मानिसहरू आवाज उठाउँदैनन्। हामीले निरन्तर आवाज उठायौँ र आज के छ भने देश समुच्चाले रविजीमाथि प्रतिशोध भएको भनेर चाहिँ भनिराखेको छ। र अब हामीलाई आशा के छ भने अब अदालतमा छ के, अदालतको फैसला कस्तो आउँछ भनेर हामीले त्यो फैसलाका बारेमा अहिले चर्चा गर्दैनौँ। तर हामीलाई के छ भने अदालतभित्र न्याय अझै मरेको छैन भनेर रविजीले मलाई भन्नुभयो। त्यसकारण हामीले चाहिँ विरोधमा नओर्लेको, प्रतिकारका विरुद्धमा प्रतिकार नगरेको हामीले भनेर भन्नुभयो। म त्यसका लागि, त्यो हिम्मतका लागि रविजी आज पनि हिरासतमा हुनुहुन्छ, उहाँ चाँडै छुट्नुहुनेछ, मैले त्यो शुभेच्छा राखिराखेको छु। र म रविजीलाई आज पनि म 3 करोड नेपालीहरूका तर्फबाट तपाईँको यो लोकप्रिय मिडिया मार्फत म सलाम गर्छु। रविजी, तपाईँलाई शुभकामना, चाँडै तपाईँ र हाम्रा बिचमा सहकार्य आरम्भ भएर यो मुलुक बनाउने अभियानमा अगाडि बढौँ।
भनेको अब नेपालमा संवैधानिक राज संस्था स्थापना हुन्छ।
निश्चित रूपमा हुन्छ। अब त्यसको तिथिमिति मलाई भन्न लाउनु भयो भने तिथिमिति त म अहिले भन्दिनँ, तर त्यो धेरै निकट छ,
भनेको नेपालमा संवैधानिक राज संस्था स्थापना हुने तिथि मिति नै यहाँलाई थाहा छ,
लगभग हामीलाई थाहा छ। हामीले भन्यौँ भने त्यो मिल्छ, हामीलाई लाग्छ। मैले भनिहालेँ नि, मैले अहिले त्यो भनी पनि हाल्न हुँदैन।
तर भित्री रूपमा आइरहेछ नि राजा पनि रविलाई भित्री रूपमा चाहिँ ब्युरोक्रासी मार्फत होस् या जुनसुकै एङ्गलबाट चाहिँ राजाले रविलाई छुटाउनको लागि सहयोग गरिरहनु भएको छ इन्डाइरेक्ट रूपमा भन्ने कुराहरू जुन आइरहेछ, यो कुरा चाहिँ के हुनसक्छ सर?
होइन, यो त मैले भनिहालेँ नि। हिजो हेर्नुहोस् त, होलेरी काण्डमा माओवादीका नेताहरू घेरिएको थिए, सेनालाई सुटेड साइड भनेर महाराजले, त्यो बेलामा महाराज सेना प्रमुख हुनुहुन्थ्यो, आदेश दिएको भए के हुन्थ्यो? मेसाकर हुन्थ्यो, उहाँहरू शहीद भइसक्नुहुन्थ्यो के, रातो दोसल्ला त ओढाइन्थ्यो होला। तर राजाको त्यो प्रजातान्त्रिक कदमका बारेमा आज किन चर्चा गर्दैन माओवादीले के? र त्यसकारण मैले तपाईँको परिवेश प्रसङ्ग किन जोड्न चाहेँ भने रविजी छुटुन्, उनी निरपराध मान्छे छन् भने यो राज्यले उनलाई जो प्रतिशोधपूर्ण ढङ्गले थुनेको छ नि भने महाराजबाट त्यो शुभेच्छा नराख्ने त कुरै भएन नि त। रविजी पनि एउटा नागरिक हो र महाराज त यो देशको राजा हो, उहाँ रविजीको पनि राजा हो के। त्यस कारण महाराजबाट पनि त्यो सद्भाव चाहिँ राखिबक्स्या होला,
रवि छुटेर बाहिर आउनुभयो भने महाराज र रविको भेट हुन्छ।
ए बाबा, रविजी त चौथो ठुलो दलको सभापति हो अहिले, र यत्तिकै नागरिकले महाराजलाई भेट्ने इच्छा राख्दा महाराजसँग भेट हुन्छ। देश बोक्ने सपना बोकेका, हुटुटी बोकेका परिवर्तनलाई चाहिँ र संवैधानिक राज संस्थालाई संस्थागत गर्छु भन्ने मानिसहरूको सँगको अब महाराजको भेट चाहिँ घनीभूत ढङ्गमा अब अगाडि बढ्दैछ।
तर आज नेपालको राजनीतिमा अर्को एउटा पाटो छ जुन पूर्व राजाको कुरामा चाहिँ उहाँको भारत भ्रमण, त्यस पछाडि गगन थापाको लगत्तै जुन उहाँ स्थलगत मार्गबाट जानुभएको थियो, स्थलगत मार्गबाट, त्यस पछाडि गगन थापा, यो कुराहरूको अन्तर्य चाहिँ के हुनसक्छ कि गगन थापा एलायन्सको काङ्ग्रेसले पनि अब राज संस्थाको मुद्दा बोक्न तयार भएको हो भन्ने पनि प्रश्न उब्जियो नि यसबाट त।
हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्र हिन्दू राष्ट्र गराउनुपर्छ यो देशलाई भनेर 1075 जनाले सही गरेर गए नि, ती सम्पूर्ण राजावादी हुन् के। तर तिनले राजा भन्ने मुद्दा चाहिँ उच्चारण गरेनन्, हिन्दू राष्ट्र भन्ने। किन? राजा बिनाको हिन्दू राष्ट्र हुँदैन हेर्नुहोस्, र राज संस्था बिनाको प्रजातन्त्र हुँदैन त बीपीले भन्या हो, जो काङ्ग्रेसको संस्थापक लिडर हो। त्यसकारण त्यो बीपीको राष्ट्रिय मेलमिलापको नीति हेर्नुहोस् त, बीपी लामो समय भारतमा थिए नि, निर्वाचनमा थिए नि, तर उनले के भन्यो भने म भारतमा मर्नुभन्दा म राजाले कारवाही गरेर मार्छन् भने मर्छु भनेर देशमा आएँ नि। अनि फेरि उनैले के भन्यो भन्दाखेरि राजाको गर्दन तल मेरो गर्दन माथि भने नि। त्यसकारण हामीले चाहिँ के भनिराखेका छौँ भने नेपाली काङ्ग्रेसभित्र रहेका देशभक्त साथीहरूलाई आउनुहोस्, यो अभियानलाई, यो आन्दोलनलाई नेतृत्व गराउनु, त्यसले देशलाई परिवर्तन दिन सकोस्। नेकपा एमाले भित्र पनि देशभक्त थुप्रै साथीहरू छन्, पुराना कम्युनिस्ट पनि साथीहरू थुप्रै साथीहरू छन्। यी सबै साथीहरूलाई हामीले भनेका छौँ र समयले जसलाई नेता बनाउँछ नि त्यही मान्छे जसले आन्दोलनको नेतृत्व गर्न सक्छ नि त्यही मान्छे भोलि भावी प्रधानमन्त्री बन्न सक्छ के। त्यसकारण अब परिवर्तन रोकिनेवाला छैन। अब संवैधानिक राज संस्था त एक आयो, दुई आयो, तीन आयो के। हेर्नुहोस्, यसलाई कसैले रोक्न सक्दैन।
एक आयो,
दुई आयो, तीन आयो, हेर्नुहोस्, राजालाई अब कसैले रोक्नै सक्दैन। तपाईँले देख्नु भएको छ नि, राजा नेपालगञ्ज जाँदा हेर्नुहोस् त, राजा भैरवा जाँदा हेर्नुहोस्, वीरगञ्ज जाँदा हेर्नुहोस्, राजा कहीँ पनि के कुनै तयारी गरिएको छैन। स्वस्फूर्त रूपमा मानिसहरू आइराखेका छन् र अहिले देशले राजाको नेतृत्व खोजिराखेको छ के। राजाको नेतृत्व बिना अहिले यहाँ विदेशी हस्तक्षेप कति बढ्यो हेर्नुहोस् त। अनि गर्दा गर्दा हेर्नुहोस् त, ठुलो दुईटा दल मिलेर गणतन्त्र जोगाउने नाममा, संविधान संशोधनका नाममा सहकारी पीडितहरूको आन्दोलनमाथि दमन गरिराखेको छ हेर्नुहोस् त।
तर यी दुईटा दलले सर काङ्ग्रेस एमाले गणतन्त्र जोगाउन खोजिरहेछन् कि भत्काउन खोजिरहेछन् भन्ने पो प्रश्न हुँदै आयो।
होइन, यिनलाई त थाहा छैन, यिनले त भ्रष्ट र माफियाहरूलाई जोगाउन खोजिराखेका छन्। होइन भने रविजी र प्रचण्डले त बोलेकै हो नि। हामीले केही थान भ्रष्टाचारका फाइलहरू खोल्न खोज्दा हाम्रो सरकार ढल्यो भनेर भने होइन, होइन, मध्यरातमा ढल्यो भनेर भने होइन।
25वटा फाइल
अब यो सरकार पनि फेरि मध्यरातमै ढल्न सक्छ।
अब यो कुरामा चाहिँ तपाईँले भनेकै अनुसार यो कुरा चाहिँ भीम रावलसँग पनि जोडिन्छ। भीम रावलले अस्ति मात्रै बोल्नुभयो, तपाईँ पनि त्यही हुनुहुन्थ्यो सम्भवतः। रवि लामिछाने प्रचण्ड नेतृत्वको सरकारले फाइल खोल्न खोजिसके पछाडि रातारात कुनै एउटा अमुक व्यापारीको घरमा गएर तपाईँले बनाएको सरकार, यो सरकार आज असफल भयो, यसको जवाब दिने किन दिने, के हो प्रधानमन्त्रीज्यू भनेर भनेको कुरा के हो?
हेर्नुहोस्, उहाँले जनताका नाममा स्पष्टीकरण सोध्नु भएको छ कि आफ्नो पार्टी सभापतिलाई। अब पार्टी सभापति पनि नभनौँ, किन उहाँलाई कारवाही भएर उहाँ बाहिर निक्लिसक्नु भएको छ, उहाँ हामी जस्तै मान्छे हो। अहिले उहाँले जनताका नाममा स्पष्टीकरण सोध्नु भएको छ नेकपा एमालेका सभापतिलाई, वर्तमान प्रधानमन्त्रीलाई। र अहिले के छ भने प्रणाली प्रधानमन्त्रीय प्रणाली हो कि। र उहाँले के भन्नुभएको छ भने नि, राज संस्था हटाउने 62-63को आन्दोलनको म्यान्डेट थिएन पनि भन्नुभएको छ आज विराटनगरमा गएर। र उहाँले के भन्नुभयो भन्दाखेरि त्यो फाइलहरू, त्यो भ्रष्टाचारको फाइलहरू खोल्न लाग्दाखेरि तपाईँहरूले मध्यरातमा गएर यो सरकार ढाल्नु भएको हो कि होइन, यो ढाल्न हुन्थ्यो र तपाईँले गलत गर्नुभएको होइन र भनेर स्पष्टीकरण सोध्नु भएको छ।
तर कतिपय बुदाहरूमा
यसको उत्तर चाहिँ समयक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुहोला, दिनुपर्छ।
तर उहाँको कतिपय बुदाहरूमा नेकपा हुँदाखेरिका कुराहरू पनि आए र ती कुराहरूमा उहाँ प्रचण्डप्रति अलिकति सकारात्मक भएको पनि देखियो नि।
हेर्नुहोस्, अब यो सकारात्मक के हुन्छ भने जब मान्छे बाहिर निक्लन्छ नि त्यसपछि उसले पोजिटिभ पक्षहरू हेर्छ। हिजो उहाँ पार्टीभित्र हुँदा मन्त्री पनि, जस्तो उहाँको बारेमा नि अहिले टिप्पणी आइराखेको छ कि मन्त्री हुँदा सांसद हुँदा खाने, अहिले पार्टीले कारवाही गरिसकेपछि विरोध गर्ने भन्नुभयो। ए बाबा, सत्य त सत्य बोल्नु पर्यो नि, र सत्य उजागर कहिले गर्छ अरे भन्दाखेरि जब मान्छेलाई म मर्छु भन्ने लाग्छ नि त्यस बेलामा मान्छेले सत्य बोल्छ अरे के। र अब त के भयो भने देश बचाउने कुरा आयो नि त, उप प्रधानमन्त्रीसम्म भइसक्नु भएको छ उहाँ, अब हुने त प्रधानमन्त्री नै हो। अनि अब जीवनको उत्तरार्धमा आएर अहिले झुट कुरा गर्नुहुन्न क्या भीम रावलजीले। त्यसकारण हामी चाहिँ भीम रावलजी एउटा 50 वर्ष त्यो पार्टीमा काम गरेर जुन उहाँले पार्टी छोड्नुहुन्न थियो नि, निष्कासन नगरेको भए त उहाँ कम्युनिस्ट भएरै बसिराख्नुहुन्थ्यो नि। उहाँलाई
भनेको आज भीम रावललाई नेकपा एमाले निकाल्नु यो कतिको फाइदाजनक भयो एमालेलाई?
होइन, फाइदा र बेफाइदाको कुरा भन्दा पनि एमालेको यो निर्णय कलान्तरमा समयले साबित गर्छ, यो निर्णय गलत हो। हेर्नुहोस्, 50 वर्ष काम गरेको कार्यकर्तालाई निकाल्नुहुन्छ पार्टीले?
उहाँले पार्टीभित्रका नराम्रा पक्ष बोलिदिनु भयो नि त। अनि
होइन, त्यो त बोल्नुपर्छ, त्यो बोलिएन भने सुधार हुँदैन। उहाँ मात्रै होइन, आज बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले पनि बोलिराख्नु भएको छ। र उहाँहरूले के भन्नुभएको छ भने यो घाम जत्तिकै सत्य कुरामा हामीले जुन बोलिराखेका छौँ यसमाथि बहस चल्नुपर्छ र यसमा पार्टी उदार हुनुपर्छ र यो गलत निर्णय सच्याउनुपर्छ भनेर अहिले उहाँहरू त मिडियामा आइराख्नु भएको छ। त्यसकारण हामीले बाहिरबाट हेर्दा पनि के भीम रावलजी र यी तिनजना मान्छेलाई निकालेर एमालेलाई फाइदै फाइदा होला अरे, तर गलत निर्णयलाई त गलत निर्णय भन्नु पऱ्यो नि। त्यसकारण के छ भने निर्णय गर्दा उदारता राख्नुपर्छ। हेर्नुहोस्, उहाँहरू लगभग सँगैको साथीहरू, हेर्नुहोस् पार्टी चलाउनु भयो, आज शक्तिशाली हुनुभएको होला, तर लोकप्रियताको ग्राफमा या मुलुकलाई राम्रो गर्ने कुरामा हिजोको केपी ओलीको ग्राफ पक्कै उल्टिएको छ नि। त्यसकारण त्यसलाई सुल्टो पार्नका लागि हामी पनि एउटा शुभेच्छुक भएको हुनाले हामी पनि हिजो त्यही पार्टीमा हामीले पनि खुन पसिना बगाएका थियौँ, त्यो पार्टी बलियो होस् ठुलो होस् भनेर। आज त्यो पार्टीमा छैनौँ, तर आज केपी ओलीजीले गलत निर्णय गर्दा देशले सफर गर्छ, आम नागरिकले सफर गर्छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने तपाईँ अझै सच्चिनुहोस् र जीवनको उत्तरार्धमा केपी ओलीले एउटा गल्ती गरेको थियो, दुईवटा गल्ती गरेको थियो, तर उत्तरार्धमा ऊ सच्चियो, उसले लेन्डिङ बडा राम्रो गर्यो, देशका बारेमा सोच्यो भनेर भन्दा त उहाँ महान बन्नुहुन्छ नि।
तर केपी ओलीलाई सी बन्ने सपना भन्ने त समाचारका हेडलाइन देख्नु भएको छैन।
हो, अब मैले भनिहालेँ नि, के छ भने सी त चाइनामा बन्नुभयो हो, यहाँ सी बन्न पर्दैन के। यहाँ के छ भने राष्ट्रवादी र देशभक्त बन्नुहोस्, यहाँ केपी बने हुन्छ।
यहाँ केपी भन्ने हुन्छ।
हिजो जसरी केपी बा भन्थे नि, हिजो जसरी हामीले भारतसँगको नाकाबन्दी भइराख्दाखेरि हामीले दुःख पायौँ, तर 80 वर्षका बुढाहरूले के भन्यो भने त्यस बेलामा केपी ओली जिन्दाबाद भने नि माइती घरमा। हो, त्यो मोसनमा आउनका लागि हामीले केपी ओलीजीलाई आग्रह गर्छौँ कि आज पनि उहाँ सम्माननीय प्रधानमन्त्री हो।
अब यत्तिको सम्भव छ फेरि त्यो मोसममा फर्किन?
ए बाबा, त्यो त मैले भनिहालेँ, मान्छे सचियो भने नि एकै रातमा इतिहास बदलिदिन्छ, एकै क्षणमा इतिहास बदलिदिन्छ के। हामी त्यही क्षणको पर्खाइमा छौँ।
तर उहाँ त बिग्रेकै छैन भन्नुभएको छ, कहाँ सच्चिने कुरा?
हो, त्यसकारण त हामीले के भनिराखेका छौँ भने उहाँ यदि सच्चिनुहुन्न भने अब त फालिनुहुन्छ नि, यो सत्य छ नि। किन भन्दा जीवनभरि एउटै मान्छे प्रधानमन्त्री हुन्छ त, जीवनभरि एउटै प्रणाली रहिराख्छ त,
राजनीतिमा भूकम्प आउन सक्छ।
आउन सक्छ। र अहिले के छ भने 37 लाख नयाँ मतदाता आएका छन् जसले यो व्यवस्थालाई रुचाइराखेका छैनन्, जसले यो नेतृत्वलाई रुचाइराखेका छैनन्, यो भ्रष्ट र कुशासन मन पराइराखेका छैनन् र उनीहरू अहिले केही 10-15 लाख विदेश गएर काम गरिराखेका छन् नि। यो 37 लाखको शक्तिले काम गर्यो भने अब पुराना शक्तिले नि वैकल्पिक शक्तिलाई निषेध गर्न सक्दैन। र त्यो 37 लाखमध्ये नि धेरै ठुलो सम्भावना बोकेको त्यो मतदाताले भोलि रविजीको पार्टीलाई, भोलि बालेनले खोल्ने पार्टीलाई या भोलि देशभक्तहरूको जुन मोर्चा बन्छ त्यो मोर्चालाई सघाउन सक्छ र त्यसले परिवर्तनलाई संस्थागत गर्छ। र अब मुलुक जोगाउने अभियानमा महाराज पनि सक्रिय भइबक्सिया छ अहिले।
तर बाहिरी रूपमा जसरी नयाँ आउनेहरू पनि ठगै हुन्, यी फटानै हुन्, यी जाली नै हुन्, यी झेली नै हुन् भन्ने जुन एउटा भाष्य पुराना दलहरू ठुला दलले बनाए, अब यसलाई चिर्नको लागि त केही समय त लाग्छ नि अब, किनकि रवि लामिछानेलाई यो पर्दै गर्दा बालेन शाहहरू नबोल्नु होइन, हर्क साम्पाङहरू नबोल्नु, जुन नयाँ अनुहारहरू नबोल्नु, यसमा पनि के देखिन्छ भने नयाँ नयाँमा पनि अब एक किसिमको जुन पुरानालाई चाहिँ केही परेको खण्डमा चाहिँ एक ठाउँमा हुन सक्छन् काङ्ग्रेस एमाले माओवादी, तर नयाँ अनुहारहरू चाहिँ एक ठाउँमा हुन नसक्दाखेरि पनि पुरानाहरूले चाहिँ भरपुर फाइदा उठाएको जस्तो देखिँदैन।
हो। र यो जुन छ नि बजारमा यो नयाँहरू पनि ठगहरू भन्ने जुन स्यालु यहाँ चलाइएको छ नि, यो एमाले काङ्ग्रेसले चलाएको स्यालु यहाँ हो के, यसको पछि लाग्नु हुँदैन। र तपाईँले प्रश्नमा भन्नुभयो नि, अब बालेन र हर्क साङपाङहरू बोल्न बाँकी छ, उहाँहरू बोल्दा हुन्छ, नभए रविजी त छुट्दै हुनुहुन्छ 4-5 दिनपछि। 4-5 दिनपछि त बालेनले बोलेको कुराले अर्थ राख्दैन, हर्क साम्पाङले बोलेको कुराले अर्थ राख्दैन। त्यसकारण रविजीको समर्थनमा रविजीलाई प्रतिशोध भयो भनेर जो जोले बोल्ने इच्छा राख्नुहुन्छ नि उहाँहरूले आज र भोलिमा बोल्दा हुन्छ। यो एउटा सुनौलो अवसर हो के, र यसले मात्रै वैकल्पिक शक्तिलाई स्थापित गर्न सक्छ, वैकल्पिक शक्तिलाई गोलबद्ध गर्न सक्छ, त्यसले मात्रै भोलि मुलुकको भविष्य बचाउन सक्छ के।
भनेको रवि लामिछानेको पार्टीभित्र नै पार्टी हाइज्याकका बसहरू चल्छन् नि, यसमा चाहिँ के छ भने
हेर्नुहोस्, यो पनि मैले भनिहालेँ नि, यो त्यो तयारी भइराख्या होला, काङ्ग्रेस एमाले राजसभा फोर्नलाई पनि प्रयास गरिराख्या होला के। तर हामी के भन्दैछौँ भने फेरि एकचोटि काङ्ग्रेस फुट्दैछ, फेरि एकचोटि नेकपा एमाले फुट्दैछ। नेकपा एमालेको फुटको सुरुवात भीमरावलजीले गरिसक्नुभयो र उहाँले के भन्नुभयो हेर्नुहोस् त, 50 वर्ष कम्युनिस्ट भएर काम गरेको मान्छेले पार्टीबाट निष्कासित हुने बित्तिकै उसले के भनिराखेको छ भने म गैर कम्युनिस्टहरूको देशभक्त राष्ट्रवादी पार्टी बनाउँछु भनेर किन भन्नुभयो भन्दा अब त्यो सिद्धान्तलाई यसरी तोडमोड गरियो र त्यो सिद्धान्त बोकेको पार्टी आज माफिया र तस्करहरूको संरक्षण गर्दैछ। त्यो हामीलाई पनि दुःख लागिराखेको छ। त्यसकारण त मैले भनिनँ, अरूले भए त तिनीहरू अब सिद्धिन्छन् भनेर भन्थे नि, हामीलाई त शुभेच्छा छ। त्यही भएर हामीले अझै पनि त्यो पार्टीको नेतृत्वलाई सचिनका लागि आग्रह गरिराखेका छौँ।
भनेको मुलुकले अब फ्रन्ट लाइनमा कुन कुन व्यक्ति र कुन कुन नेतालाई माग्यो तपाईँको विचारमा?
होइन, अब यो त समयले स्पष्ट पारिसकेको छ। अब यसको अभियानमा भीमरावलजी पनि आउनु भएको छ र सबैभन्दा यसमा हेर्नुहोस्, हामीले बिर्सन नहुने एउटा व्यक्ति, हामीले अहिलेको आन्दोलनको महानायक भन्छौँ कि दुर्गा प्रसाईजी, जसले सडकबाट एक्लै यो आन्दोलन र अभियानको सुरुवात गर्नुभयो र बल्खुमा के छ भने अहिलेको यो ताकतवार सरकारलाई तर्साइदिनु भयो र थुप्रै ठाउँहरू निषेधित क्षेत्र भयो नि, त्यसले के रोक्यो र? रोकेको छैन। त्यसकारण हामीले के भन्दैछु भने राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति नागरिक बचाउ अभियानले जित्दैछ के। हामीले दुर्गा प्रसाईले जित्दैछ भनेर भन्दा यहाँ धेरै मान्छेहरूले गलत बोले, हो दुर्गाजीको प्रवक्ता हो रञ्जनजी भन्ने समेतको कुराहरू गरे, तर सत्य त सत्य हो नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब यो गोलबद्धका लागि र यो परिवर्तनका लागि र अब यो सरकार फाल्नुपर्छ र सहकारी पीडितहरू वित्तीय संस्थाबाट आक्रान्तहरूले न्याय पाउनुपर्छ र 20 लाखभन्दा तलको ऋण मिना गर्नुपर्छ भन्ने आन्दोलनका महानायक जुन दुर्गा प्रसाई हुन् नि, उनले जित्दैछन्, उनले जित्नुपर्छ, उनलाई हार्ने छुट छैन, उनलाई आन्दोलनबाट भाग्ने छुट पनि छैन। अब उनकै सक्रियतामा, उनकै नेतृत्वमा पनि हामी गोलबद्ध भएर यो मुलुकको मुहार फेर्न सक्छौँ।
जस्तो अर्को पाटोमा चाहिँ यो सरकारको आयु,
नभए भरे मध्यरातमा पनि जान सक्छ। तर समुच्चामा भन्नुपर्दा हेर्नुहोस्, केपी ओलीजीले नै पटक पटक भनिराख्नु भएको छ नि, कर्मचारीले हामीलाई टेर्न छोडिसके, सरकार ढल्ने हल्ला चलिसक्यो भनेर। हिजो पनि यो स्टाफ कलेजमा सम्पूर्ण चाहिँ नि यो ब्युरोक्रेसीका सचिवहरूलाई बोलाएर उहाँहरूले तपाईँहरूले एउटा रिजल्ट दिने गरेर काम गर्नु पर्यो नि भनेर भनिराख्नु भएको थियो। अरे तपाईँले देख्नु भएको छ, हेर्नुहोस्, वाइट बडीमा भ्रष्टाचारको एउटा काण्ड भयो, हेर्नुहोस्, त्यो काण्डमा के भयो भन्दा कर्मचारीलाई मात्रै सजाय भएको छ, सचिवलाई मात्रै सजाय भएको छ, नेताहरू जोगिएका छन् के। त्यसकारण अब ब्युरोक्रेसी र यो के अरे राजनीतिक नेतृत्वका बिचमा पनि एउटा खाडल, एउटा फाटो सिर्जना भइसकेको छ क्या अहिले।
यो नेताहरू जोगाउने जुन यो खेल चलिरहेछ, यो खेल कहिले अन्त्य हुन्छ?
त्यही त, यो प्रणाली फाल्नु पर्यो, यो व्यवस्था फाल्नु पर्यो, अहिलेको राजनीतिक नेतृत्व फाल्नु पर्यो। सबै फाल्ने भने होइन, दोस्रो तहका जुन इमान्दार नेताहरू छन् उहाँहरू गोलबद्ध भएर आउनु पर्यो हामीसँग हातमेलो गर्नलाई। होइन भने मैले भनिहालेँ नि, यहाँ त सलाइन चढाएर पनि प्रधानमन्त्री भइराख्ने जुन दौडा छ त्यो दौडाको अन्त्य हुँदैन। र यो जुन माफिया र तस्करहरूको घेराबन्दीमा छ नि, त्यो घेराबन्दी तोड्नका लागि म आज पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्छु, सरकार अहिले जुन यो एमाले काङ्ग्रेसको सरकार छ नि, 70 वर्ष लामो इतिहास बोकेको त्यो पार्टी छ, त्यहाँभित्र थुप्रै देशभक्त राष्ट्रवादी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त हामी सलामै गर्छौँ नि। उहाँहरू आज पनि दुःख र सङ्घर्षमा हुनुहुन्छ, तर केही मुठीभर साथीहरूले जुन चयन गर्नुभएको छ माफिया र तस्करहरूसँग मिलेर, अनि जुन नक्कली गणतन्त्र चलाइराख्नु भएको छ, जुन नक्कली शासन चलाइराख्नु भएको छ कि यसलाई सुशासन भनिँदैन, यसलाई कुशासन भनिन्छ। त्यो पक्षमा अब चौथो ठुलो दलको सभापति पनि आइसक्नु भएको छ। मलाई लाग्छ ढिलो चाँडो राप्रपा पनि आउँछ र हामी परिवर्तनको लागि हामी तयारी गर्नेछौँ र अब त्यो उत्साहपूर्ण परिवर्तनका लागि हामीले तयारी गर्दा हुन्छ।
जस्तो जियो पोलिटिक्सको कुरा आउँछ नेपालमा, भारतले अहिले पछिल्लो समय नेपालमा संवैधानिक राज संस्था या हिन्दू राज्यको लागि चाहिँ ग्रिन सिग्नल दिएको
यो दिइसक्या हो र म तपाईँलाई पृष्ठभूमिमा अलिकति लान चाहन्छु। हेर्नुहोस्, 2007 सालदेखि 62-63 सालसम्मका परिवर्तन सम्झौतामा टुङ्गिएका छन् र त्यो सम्झौताहरूमा भारत कुनै न कुनै भूमिकामा देखिएको छ के। र हामीले के देखिराखेका छौँ भने कहिलेकाहीँ भारतमा आएका सत्तासीनहरूका कारण यहाँ राज संस्था निषेध भयो नि, त्यो एउटा पार्टीका इन्ट्रेस्टका कारण चाहिँ यहाँ त्यो निषेध भएको छ। तर भारत समुच्चामा र 1.5 अरब जुन भारतीय जनताहरू छन् उनीहरू आज पनि राजासहितको प्रजातन्त्र चाहन्छन्, विश्वको एकमात्रै हिन्दू राष्ट्रको पहिचान बोकेको नेपालमा हिन्दू राष्ट्रको स्थापना होस् भनेर चाहन्छन् र हाम्रो यो नेपाललाई समृद्धि र विकासको बाटोमा लाने अभियानले जितोस्, नेपालीले जितुन्, नेपालीले जितोस् भन्ने शुभकामना भारतले पनि दिइराखेको हुनाले र अहिलेका जुन मोदी सरकार छ, जो प्रधानमन्त्री मोदी अत्यन्तै लोकप्रिय हुनुहुन्छ, अहिले विश्वमै राजनीतिमा मोदी एउटा चर्चित पात्र हुन् र हामीले सुनिसकेका छौँ उहाँको शुभेच्छा अब हाम्रो महाराजसँग जोडिएको छ।
र अर्को पार्टबाट चाहिँ नेपालको कन्डिसनमा जुन चलिरहेको राजनीति छ, जुन अब यो राजनीतिको बिथङ्गो र भत्ताभुङ्गो परिस्थितिले भारत चाइनाहरूलाई कतिको असर गरिरहेछ
हेर्नुहोस्, यो त मैले भने यो भू राजनीतिको उसमा यस्तो छ कि हामी सेन्टरमा छौँ, एकतिर चिन छ, एकतिर भारत छ। हेर्नुहोस्, हामी कहाँ मथिङ्गल हुने बित्तिकै त्यो मथिङ्गल, त्यो डढेलो सल्केर जान्छ के। त्यसकारण यो हाम्रो डढेलो निभाउनका लागि अहिले चिन र भारत सहमत भइसकेका छन् भन्ने कुरा चर्चामा यत्रतत्र आइसकेको छ र हामीलाई लाग्छ त्यसका सङ्केतहरू हामी 10-20 दिनभित्रै त्यसका सङ्केतहरू देख्नेछौँ।
भनेको तपाईँले मोर्चाबन्दी नेपालमा ठुलै मोर्चाबन्दी हुँदैछ भन्नुभयो। अब यो मोर्चाबन्दी भइसके पछाडि सम्पूर्ण शक्तिहरू सडकमा निस्किँदा त्यो अवस्थाको विद्रोहले नेपाललाई फेरि तहस नहस नबनाउला?
होइन, हामीले द्वन्द्व चाहन्नौँ नि, हामीले हिंसा चाहन्नौँ नि, हामीले शान्तिपूर्ण आन्दोलन भनिराखेका छौँ र यो आन्दोलन चाहिँ के भने कोर्स करेक्सनको आन्दोलन हुन्छ।
कुनै पनि आन्दोलन शान्तिपूर्ण तरिकाले सफल भएका इतिहास छन् रञ्जन सर?
होइन, त्यो इतिहास अब कोर्छौँ नि हामी, अब कोर्छौँ नि। सरकार त अब ए बाबा गाह्रो त गाह्रो भयो नि।
कतिको सजिलो छ?
हेर्नु त 62-63बाट रेल पटरीबाट खस्यो र हामीले आजसम्म सफर गरिराखेका छौँ, 30 वर्ष लगभग भइसक्यो। हेर्नुहोस्, हो,
हामी हिँडिरहेछौँ, अहिलेसम्म गन्तव्य पुगेको छैन
गन्तव्य पुगेका छैनौँ, तर अब गन्तव्य निश्चित छ। अब संवैधानिक राज संस्था अपरिहार्य छ, हिन्दू राष्ट्र अपरिहार्य छ र देशभक्त राष्ट्रवादीहरूको मोर्चा
भनेको अब त्यो खसेको रेललाई ट्र्याकमा ल्याउने काम कसले गर्छ? अब
अब हामीले गर्छौँ। मैले भने त्यो त देशलाई ट्र्याकमा ल्याउनु त नेपालीले गर्ने हो नि, भारतले गर्दैन, चाइनाले गर्दैन, उहाँहरूको त शुभेच्छा मात्रै हो।
नेतृत्व।
नेतृत्व त मैले भने नेतृत्वका लागि हामी तयार हौँ। नेतृत्व मैले भने देश बुझ्ने नेता कोही आउँछ जसले समयलाई अँगाल्न सक्छ के, त्यो ठुलो उदार छाती चाहिन्छ त्यसका लागि र त्यो अहिले देशले खोजिराखेको छ। त्यो पात्रका लागि हामी आत्तिनुपर्ने अवस्था छैन। अहिले नेतृत्व गर्नलाई सामूहिक नेतृत्व पनि तयार हुन सक्छ।
जस्तो रवि लामिछानेलाई चाहिँ यदि 84को चुनावसम्म नै, त्यस्तो त नहोस्, 84को चुनावसम्म नै उहाँलाई भित्र राख्ने माहौल बन्यो या उहाँलाई फौजदारी कसुर, अघि हामीले कुरा गरे अनुसार फौजदारी कसुर नलगाएर उहाँ जेलभित्रबाटै चुनाव लड्ने अवस्था यदि पूर्व गृहमन्त्री रवि लामिछानेको बन्यो भने त्यो बेलामा के हुन सक्छ सर?
हेर्नुहोस्, यो प्रश्न तपाईँले गर्नुभयो, तर म यहाँलाई विनम्रतापूर्वक म आग्रह के गर्छु भने मैले घाम जतिको छर्लङ्ग देखेको छु, मैले न्यायालय पनि बुझेको छु र न्याय जोगाउनका लागि प्रधान न्यायाधीश मात्रै होइन कि न्यायालयको साख जोगाउनको लागि जिल्ला अदालतमा अहिले 8-10 महिना मात्रै भयो अरे अहिलेका जुन न्यायाधीशको उसमा चाहिँ इजलासमा रविजीको बयान चलिराखेको छ। मलाई लाग्छ हेर्नुहोस्, यो देशको मोडमा इतिहास कोर्नका लागि मान्छेको जीवनमा एक क्षण काफी हुन्छ अरे। सायद त्यो एक क्षण अहिलेका श्रीमान सायद क्षितिज राई उहाँको नाम हो, उहाँले कोर्न सक्नुहुन्छ र यो इतिहासका क्रम भङ्गता गर्नका लागि ईश्वरले एउटा एउटा पात्र जन्माएको हुन्छ अरे। कहिले त्यो ड्राइभरको रूपमा आउला, कहिले त्यो पाइलटको रूपमा आउला, कहिले न्यायाधीशको रूपमा आउला, कहिले मन्त्रीका रूपमा आउला भने कहिलेकाहीँ महात्मा गान्धीका रूपमा नि आउँछ नि,
भनेको तपाईँले भन्नु खोजेको रवि लामिछाने 1-2 दिन छुट्नुहुन्छ,
छुट्नुहुन्छ। किन भन्दा अदालतभित्र न्याय मरिसकेको छैन भने होइन, त्योतर्फ जाँदै नजाउँ।
यदि छुट्नु भएन भने
त्यो भएछ भने त्यसपछि हामी बहस गरौँला, त्यसपछि हुने आन्दोलन वा
जस्तो तपाईँले भने जस्तो 60-70 दिन एक वर्षसम्म त यिनीहरूले लम्बाएर राख्न सक्छन् भने तपाईँले भनेअनुसार न्यायालय प्रभावित नभएको होइन। नेपालमा अनेक कालखण्डमा न्यायालय प्रभावित भएका समाचारहरू आउँछन्। न्यायालयलाई एउटा राष्ट्रपतिको आदेशमा जसलाई हत्यारा नामको दिएको छ, जसले मारेको भन्ने अभियोग लागेको छ, त्यस्ता व्यक्तिहरू पनि छुट्छन् आम माफीको नाममा, होइन? नेपालको न्यायालय स्वतन्त्र छ, ठिक छ, तर कतिपय ठाउँमा त कानुनी रूपमा चाहिँ कानुन प्रभावित भएको पनि त देखिएको छ, छैन सर?
होइन, यसलाई चाहिँ बहसमा उठाउनुपर्छ। तपाईँले आज बडा बडा राम्रो प्रश्न गर्नुभयो। सम्माननीय केपी ओली जो प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँको सरकार अपदस्थ हुँदा यो कुरा उठेको थियो, उहाँले उठाउनु भएको थियो, मलाई अदालतले अपदस्थ गर्यो भन्नुभएको थियो र अदालत प्रचण्डको डिजाइनमा चल्यो र परमादेशको आदेशले यहाँ सरकार बन्यो भनेर उहाँले पटक पटक बोल्नु भएको छ कि। त्यसकारण त्यति बेला अदालत प्रभावित भएको थियो कि। तर हामी के देख्छौँ भने अदालत त अमूर्त चिज हो नि, अदालतलाई मूर्त बनाउने त उहाँहरूले सिफारिस गरेका न्यायाधीशहरूले हो नि।
गगनका दाई अदालतमा छन् भन्ने कुरा त तपाईँले गर्नुभएको थियो,
हेर्नुहोस्, गगनजीले दाई भन्नुभयो, उहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि होइन प्रश्न पार्नका लागि मैले आग्रह गरिसकेको छु। म प्रधान न्यायाधीशलाई आज पनि म सलाम गर्छु, किन भन्दा उहाँले के भन्नुभएको छ भने अदालतभित्र साँचोलाई साँचो र झुटोलाई झुटो भन्ने परिस्थिति म निर्माण गर्छु, म अदालतलाई सच्याउँछु भनेर उहाँले जिम्मा लिइसक्नु भएको छ नि।
त्यो त हरेक प्रधान न्यायाधीशज्यूहरूले भन्नुभएको छैन र?
र उहाँहरूले त्यो गर्नु भएन। उहाँहरू यदि दलप्रति आकर्षित भएर लाग्नुभयो भने फेरि अदालतको स्वतन्त्रताका लागि तपाईँ हामी लड्नुपर्छ, देश लड्छ के।
जस्तो महामन्त्रीज्यूले जो भने जस्तो चाहिँ उहाँको साँच्चै नै दाई रहेछ, एउटै मञ्चमा बसेर एउटै मञ्चमा हुन्छ नि कुराकानी गरेर कङ्ग्रेसमा राजनीति गरिरहेको दाई रहेछ भने त अब यो अवस्थामा त कसरी अब केही न केही लुपहोल त रहन सक्छ नि।
हेर्नुहोस्, दाई हुनुहुन्थ्यो होला के, दाई हुनुहुन्थ्यो होला, तर अहिले दाई रहिराख्नु भएको छ भने मैले पनि एकदम विनम्रतापूर्वक प्रधान न्यायाधीशज्यूलाई मैले आग्रह गरिराखेको छु। मदन भण्डारीले राजालाई गद्दी छोडेर आइबक्सेस महाराज राजनीतिमा भन्नुभएको थियो। म पनि के भन्छु भने प्रधान न्यायाधीशज्यू, तपाईँलाई अझै काङ्ग्रेस बनेर एकचोटि प्रधानमन्त्री बन्ने हुटुटी छ भने तपाईँ पनि आइबक्सोस् न राजनीतिमा। तर होइन भने त्यो अदालतको साख जोगाउनको लागि हेर्नुहोस् त, प्रधान न्यायाधीशले जोगाउनु पर्यो नि, यो ठुलो एउटा अवसर उहाँलाई प्राप्त भएको छ नि, त्यस कारण यो जोगाउनुपर्छ, न्यायालय स्वतन्त्र रहनुपर्छ र अदालतभित्र न्याय मरेको छैन भन्ने सन्देश दिनका लागि प्रधान न्यायाधीश पनि सक्रिय रहनुपर्छ। र यो सन्देश दिनका लागि अहिले भर्खरै न्यायाधीश हुनुभएका जहाँ रविजीको इजलास चलिराखेको छ नि, म ती न्यायाधीशलाई पनि आग्रह गर्न सक्छु। त्यो इतिहास जिल्ला अदालतको न्यायाधीशले पनि कोर्न सक्छ। त्यो इतिहास कोर्ने क्षणका लागि नेतृत्व गर्नलाई क्षितिज राईको जन्म भएको पनि हुनसक्छ नि।
तर यो सरकार यदि तपाईँले भने जस्तो व्यवस्था परिवर्तनको पाटो त एउटा भयो, तर यो सत्ता परिवर्तन हुने खेल जुन 6-6 महिनामा चल्छ नेपालमा, अब फेरि सत्ता परिवर्तन हुने माहौल बन्यो भने त कि कङ्ग्रेस र माओवादीको रासोपा सहितहरूको सरकार बन्ला, नत्र त पुग्दैन। कि त एमाले माओवादी र रासोपा सहितहरूको सरकार बन्नुपर्ने हुन्छ, पुग्दैन। त्यो अवस्था भयो भने त फेरि रासोपालाई त यो परिस्थितिले नेपालको राजनीति जोगाउन, नेपालको संविधानै जोगाउनको लागि पनि त सरकार सत्तामा जानुपर्ने अवस्था आउन सक्छ नि।
होइन, रासोपा अहिले सरकारमा जाने कुरोमा ध्यान दिएको छैन। उसले देश जोगाउने एउटा मोर्चाबन्दीका लागि उसले अभ्यास गरिसकेको छ र मैले रविजीलाई स्पष्ट रूपमा सोधेको छु, यो सरकार गिर्दैछ, त्यसै बेला रासोपा फेरि सरकारमा जान सक्छ भन्ने हल्ला चलिराखेका छन् नि, रविजी के हो भनेर मैले सोधेको थिएँ।
सोद्धा रविजीले के भन्नुभयो हजुर?
उहाँले प्रष्टै भन्नुभयो, हामी सरकारमा जाने तयारीमा छैनौँ। यो अहिलेको कुशासन र भ्रष्टाचारको विरुद्धमा माफिया र तस्करहरूको संरक्षणमा जुन यो के अरे राजनीतिक नेतृत्व चलिराखेको छ, यसलाई फाल्नुपर्छ भन्ने अभियान सञ्चालन गर्नका लागि रासोपाले अगुवाई गर्छ भन्नुभएको छ उहाँले।
के रवि 84मा प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
हेर्नुहोस्, 84मा चुनाव नहुन पनि सक्छ, तर रविजी त्योभन्दा अगाडि पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ यदि सही भूमिकामा देशको नेतृत्व गर्नुभयो भने। रविजी बन्नै नहुने भन्ने के छ र? बन्न सक्नुहुन्छ। हाम्रो शुभेच्छा छ, हाम्रो शुभकामना पनि छ।
यदि त्यो अवस्था बनेन, यही अवस्था चलिरह्यो भने 84मा रासोपा ठुलो दल बन्न सक्छ।
बन्नुपर्छ, वैकल्पिक शक्तिले जित्नुपर्छ। र 84को चुनावको मैले भनिहालेँ नि, 84को चुनावको म परिकल्पना गर्दिनँ। मैले त्योभन्दा अगाडि 81मै देश परिवर्तनको बाटोमा जानुपर्छ, देशमा परिवर्तन हुनुपर्छ भनेर म त्यो विचार राख्ने मान्छे हो।
पछिल्लो समय पूर्व प्रधानमन्त्री प्रचण्डले रवि लामिछाने, बालेन शाह, हर्कहरूलाई बोक्नुको कारण के होला?
हेर्नुहोस्, उहाँले पनि परिवर्तन चाहिराख्नु भएको छ, कहिलेकाहीँ इमान्दार पनि बन्नुहुन्छ, तर अहिले सरकारको संरचना यस्तो छ कि म्युजिकल चेयर छ र उहाँले के भन्नुभएको छ भने मसँग जादुमय नम्बर छ भनेर भनिराख्नु भएको छ। त्यस कारण के भने प्रचण्ड भोलि प्रधानमन्त्री बन्नुभयो भने अनौठो नहुन सक्छ, तर अहिले परिवर्तनको हुटुटी चाहिँ प्रचण्डमा पनि देखिएको छ र प्रचण्डले पनि संवैधानिक राज संस्था हटाएर हामीले गल्ती गऱ्यौँ कि भनेर उहाँले पनि त्यो फिलिङ्स गरेको हामीले थाहा पाइसकेका छौँ र मुलुकलाई कोर्स करेक्सनको बाटोमा लानुपर्छ, त्यसको नेतृत्व प्रचण्डले गर्न सक्छन् भन्ने कुरा चाहिँ हामीलाई कता कता मनमा पनि लागिराखेको छ र त्यो दिशामा हेर्नुहोस्, नभए प्रचण्ड किन भृकुटी मण्डपमा आउनुहुन्थ्यो? र प्रचण्डले स्पष्ट रूपमा बोल्नु भएको छ, यदि त्यो कुरा इमान्दारी कुरा हो भने प्रचण्डले ठुलो कुरा बोल्नु भएको छ। अब म एमाले काङ्ग्रेससँग मिलेर म सरकारमा जान्न भन्नुभएको छ नि, त्यो भनाइ सत्य हो भने प्रचण्ड फेरि पनि महान बन्छ।
त्यो अवस्था बन्यो भने त मध्यावधि गर्नु पर्ला फेरि।
मध्यावधि होइन, यो सिस्टमै कोल्याप्स हुन्छ, कोर्स करेक्सनको बाटोमा देशलाई लानुपर्छ। यदि त्यो गर्न सकेनौँ भने मैले भने नि द्वन्द्व निम्तिन सक्छ, द्वन्द्वले त सबैलाई नोक्सान हुन्छ नि। समुद्रमा आँधी बेरी आएपछि त त्यसले कसलाई उडाउँछ भन्ने कुरा त थाहा छैन नि, यसलाई उडाउने यसलाई नउडाउने हुँदैन नि। त्यसकारण
आज प्रधानमन्त्रीज्यू यति धेरै विवादको पात्र कसरी बन्नुभयो?
मैले भनिहालेँ, माफिया र तस्करहरूको घेराबन्दीमा पर्नु भएको छ।
तर जनता अराजक पनि भयो आजभोलि।
होइन, जनता अराजक भएको होइन, जनता त लुटिराखेको छ, पीडित भइराखेको छ, बचत डुबाइराखेको छ, देशमा कुशासन छ के।
प्रधानमन्त्रीलाई कालो झन्डा देखाउने, जहाँ गयो त्यही मुर्दाबादको नारा लगाउने, यो अराजकता होइन?
त्योभन्दा बढी उहाँहरूले गर्नु भएन। राजालाई बम हानेको होइन नेपाली काङ्ग्रेसले। अनि केपी ओलीजीले नै मध्यावधि चाहिँ घोषणा गर्दाखेरि त्यसलाई अदालतले अवैध गर्दाखेरि पर्खालहरू भत्काइएका होइनन्, आगो बालिएका होइनन्। अहिले त राजसभाको मैले भनिहालेँ नि, राजसभा पार्टी त अहिले सोझो रहेछ, इमान्दार रहेछ। उसले खालि के छ भने एउटा चाहिँ के अरे मिडियामा मात्रै बोलिराखेको छ, मिडियामा मात्रै प्रतिशोध भयो भनिराखेको छ। पार्टीले त्यो निर्णय गरिसकेको छ, पार्टी चुप्प लाएर हेरिराखेको छ।
भनेको राजसभा साँच्चीकै चाहेको भए सिंहदरबार र बालुवाटारका भित्ता भत्काउन सक्थ्यो,
सक्थ्यो राजसभालाई जनताले साथ दिन्थे, राजसभाले आन्दोलनको आह्वान मात्रै गरेको भए पनि यहाँ ठुलो आन्दोलनको आँधीबेरी आउन सक्थ्यो। तर मूलत यसमा चाहिँ के भने हामीले रविजीलाई धन्यवाद दिनुपर्छ। रविजीले के भन्नुभयो भने
उहाँ भित्र भए पनि नेतृत्व राम्रो गर्नुभयो,
राम्रो गर्नुभयो, आम नागरिकलाई दुःख दिनुहुन्न र अदालतभित्र न्याय मरेको छैन भनेर भन्नुभयो क्या। अस्ति पनि मलाई हेर्नुहोस्, यत्रो दिन लामो र उहाँ के छ भने पहिलो मान्छे हो जसको हिरासतभित्र मानवाधिकारको हनन भयो भनेर अदालतले प्रहरीलाई आदेश दिइसकेको छ कि त्यो हिरासतमा रहेका कैदीहरूको, त्यो हिरासतमा रहेका चाहिँ नि अभियुक्तहरूको पनि
हजारौँ कैदीहरूलाई त्यसले भोलिको दिनमा सघाउ पुर्यायो।
यो त ठुलो नजिर भएको छ हेर्नुहोस्। भन्दा अदालत त बोल्दो रहेछ नि। त्यसकारण हामीलाई के लागिराखेको छ भने अदालतभित्र अदालतको सर्वोच्चता कायम रहनुपर्छ भने थुप्रै न्यायाधीशहरू छन् जसले अदालतको साख जोगाउनेछन् र तिनलाई हामीले साथ दिनेछौँ।
जस्तो अदालतको कुरा गर्दाखेरि चाहिँ जुन न्यायपालिका त सबैभन्दा उच्च स्थानमा छ, यसलाई पनि यी पार्टीका शीर्षस्थ नेताहरूले चलाउन सक्ने यो जुन आधार के कारणले बन्यो? नेपालको अहिलेको पोलिटिकल सिस्टमले नै हो।
हो, त्यो त संवैधानिक रूपमै के छ भन्दाखेरि दलको कोटामा न्यायाधीश सिफारिस भएर जान्छन्। यसलाई हटाउनुपर्छ, यो राख्नुहुन्न, अदालतलाई चाहिँ राजनीतिबाट मुक्त राख्नुपर्छ भनेर अहिले अदालतभित्रकै वरिष्ठतम न्यायाधीशहरूले अहिले बोलिसक्नु भएको छ के। अहिले उहाँहरूलाई पनि अप्ठ्यारो भइराखेको छ। ए बाबा, दलले चलाएर चल्ने हो सर्वोच्च अदालत, सरकारको आदेशमा चल्ने हो त्यो सर्वोच्च अदालत, त्यो त जहिलेसुकै सर्वोच्च रहनुपर्छ। र सर्वोच्च अदालतका प्रथम प्रधान न्यायाधीशले के भन्नुभएको थियो भने सरकार भनेको ब्वासा हो, यसले जहिले पनि आक्रमण गर्न सक्छ, त्यो आक्रमणलाई परास्त गर्नका लागि चाहिँ न्यायालय चट्टानी अडानमा उभिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो कि अहिले पनि त्यो भनाइको आवश्यकता छ र हामी पनि अदालतको सर्वोच्चताका लागि त्यो शुभेच्छा राख्छौँ र त्यो कायम राख्नका लागि फेरि पनि त्यहाँभित्रका न्यायाधीशले नै न्याय दिनुपर्छ के हिरासतमा रहेकाहरूलाई। र गलत ढङ्गले राज्यले आफ्नो शक्ति त्यो त देखिसक्यो नि, अस्ति भर्खरै सर्वोच्च अदालतले बोलेन दुर्गा प्रसाईजीकै सवालमा व्यक्तिलाई थुन्ने मात्रै प्रयत्न गरेर चाहिँ अनुसन्धान गर्ने निकाय प्रभावित भएर थुनामा राख्ने जुन परिपञ्च भयो त्यो गलत भयो, छाडिदियो भनेर पनि आदेश गरेको छ नि।
तपाईँले भन्दै गर्दा दुर्गा प्रसाईजीले भन्नुभयो कि रवि लामिछाने यदि क्लिन भएर बाहिर निस्किनु भयो भने उहाँसँग हामी मिलेर जान सक्छौँ भनेर भन्नुभयो। कुनै बेलामा कट्टु आलोचना गर्ने दुर्गा प्रसाईले पनि आज रवि लामिछानेलाई चिनेको अवस्था हो।
तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। दुर्गा प्रसाईजीले त्यस बेलामा उहाँ संसदवादी दल रहेको कारणले संसदवादी दलका दलहरूलाई चाहिँ उहाँले आलोचना गर्नुपर्ने हुन्थ्यो होइन। अब रविजीको नाम सहकारी ठग भनेर बेला बेलामा एमाले काङ्ग्रेसले उछालिराखेका थिए, त्यसमा चाहिँ रविजी चोखिनका लागि सहकारी पीडितहरूको मुद्दा बोक्नका लागि मसँग आउनुपर्छ भन्ने दुर्गाजीको जुन थियो
भनेको रवि लामिछाने आफै चोखिनको लागि जेल जानुभएको।
त्यो होइन। मैले भने प्रतिशोध पूर्ण ढङ्गबाट उहाँलाई फसाइएको हेर्नुहोस्। र त्यसमा के छ भने राजनीति घुसेको छ कि। राजनीति कहाँबाट घुस्यो भन्दा जुन संसदीय छानबिन समिति बन्यो नि, त्यहाँबाट राजनीति घुस्यो कि हेर्नुहोस्। त्यस कारण हामीले के भनिराखेका छौँ भने यो राजनीति गाइडेड अनुसन्धान हो।
भनेको छानबिन समिति ढोका लगाएर छानबिन गरिएन, कुराकानी गरिएन, ढोका खुल्लै छोडियो।
होइन, गलत ढङ्गले छानबिनलाई सुरु गरियो के, नभए आज कतिजनाले सहकारी ठगेका छन्, उनीहरू अहिले पनि थुनामा छन्। संसदीय छानबिन समिति बन्यो र संसदीय छानबिन समितिले सिफारिस गरेका सबैमाथि छानबिन भएको छ त?
जीबी राईलाई चाहिँ यो सरकारले ल्याउन किन सकेन? अघिल्लो सरकार बन्द हुँदै गर्दा, प्रचण्ड नेतृत्वको सरकार हुँदै गर्दाखेरि चाहिँ जीबी राईलाई तत्कालै ल्याउन सक्छौँ, ल्याउन पर्छ भनेर उफ्रिने व्यक्ति नै आज गृहमन्त्री हुनुहुन्छ। त्यही पार्टीका सभापति पत्नी आरजु देउवाले पनि भन्नुभएको थियो, मलाई प्रपञ्च गर्दैछन् रविले आफू सर्ने नाममा भन्ने कुरा। गगन थापा त भइहाल्यो, रामहरि खतिवडाहरू, यी सबै व्यक्तिहरू हुँदाखेरि पनि जीबी राईलाई किन ल्याउन सकेन रञ्जन सर?
हेर्नुहोस्, मैले भनिहालेँ नि, अहिले दुईटा ठुलो पार्टी छ, संविधान संशोधन भनेर मध्यरातमा समीकरण भयो र त्यो समीकरण चाहिँ माफिया र तस्करले गराएको हो भने प्रचण्डले भन्नुभयो, म प्रचण्डको शब्द सापट लिएर भन्छु, त्यो होइन भने त प्रचण्डलाई कारवाही हुनुपर्थ्यो नि, त्यो होइन भने त खण्डन गरिनु पर्थ्यो नि त।
त्योभित्र सातवटा बुँदा छन् भनिएको थियो, सातवटा कि पाँचवटा,
होइन बाबा, त्यो सातवटा बुँदा होला नि रे, तर प्रचण्डले भनेको भनाइ कसैले खण्डन गर्न सक्यो?
तर त्यो सातवटा बुँदाभित्र चाहिँ रवि लामिछाने पनि थियो कि जस्तो लाग्दैन अहिले।
र अहिले यो कुशासनका विरुद्धमा देश उठिराखेको छ र रविजीलाई चाहिँ के भने चौथो ठुलो दललाई त प्रतिशोधपूर्ण ढङ्गबाट थुनिएको छ भनेर त सबैले बोलिसक्यो, त्यो घाम जतिकै छर्लङ्ग भएर आइसक्यो। र यो जुन तथ्य बाहिर हल्ला भइराखेको छ नि, यो तथ्यलाई पनि अदालतले त सुनवाई गरिराखेको छ नि, सुनिराखेको छ नि, अदालतको त कान हुन्छ नि। त्यसकारण हामीले के भनिराखेको भने अदालतले न्यायको इज्जत चाहिँ राख्छ। अब रविजीलाई चाहिँ अब 4-5 दिनभित्र रविजी रिहा हुनुहुन्छ र रविजीको पार्टी त्यो उत्सव मनाउने तयारीमा छ कि अहिले। र तपाईँले के सोध्दै, उहाँ रिहा हुनुहुन्छ र त्यसपछि चाहिँ देशको राजनीति कोर्स करेक्सनको बाटोमा अगाडि बढ्छ।
4-5 दिनमै रिहा हुनुहुन्छ रवि लामिछाने, लाखौँ जनता लिएर सडकमा आउन सक्नुहुन्छ नेतृत्व गरेर।
ए बाबा, रविजीले आह्वानै गर्नु पर्दैन, 1 लाखभन्दा बढीको जुलुस चाहिँ पोखरामा दौडनेछ, त्यो हामीले देखिसकेका छौँ।
भनेको आज चुपचाप बसिरहेकाहरू पनि भोलि उहाँ छुट्नुभयो भने खुसीले बाहिर निस्किन्छन्।
उहाँहरू त निक्लनु हुन्छ, आज विरोध गरिराखेकाहरू पनि त्यो जुलुसमा सामेल हुन जान सक्नुहुन्छ कि परिस्थिति त्यो छ हेर्नुहोस्। किन भन्दा अब मुलुकले कोल्टे फेरिसकेको छ, ढल्किसकेको छ, यो व्यवस्था जाँदैछ हेर्नुहोस्, हल्ला चलिसकेको छ र त्यसको नेतृत्व रवि लामिछानेले गर्न सक्छ भनेर पनि आइराखेको छ।
भनेको राजासहित रवि प्रधानमन्त्री बन्न सक्ने माहौल पनि बन्न सक्छ।
त्यो बन्न सक्छ। मैले त्यो भूमिका चाहिँ अब मूलत फेरि रविजी कसरी लाग्नुहुन्छ कि रविजीको पार्टी कसरी लाग्छ त्यसलाई त समयले मूल्याङ्कन गर्छ।
आज जियो पोलिटिक्सले पनि त्यही चाहिरहेको छ, राजासहित नयाँ उदयमान दलका सभापति रविलाई प्रधानमन्त्री बनाउने भन्ने पनि बेला बेलामा विश्लेषकहरूबाटै चर्चा हुन्छ नि।
हेर्नुहोस्, अब त्यो बारेमा चाहिँ मैले अहिले बोली नहालौँ, त्यसमा होइन, त्यो बारेमा मैले अहिले बोल्न किन मिल्दैन भने रवि छुटेपछि राजसभाले कस्तो चाहिँ नि भूमिका गर्छ, रविजीले कस्तो भूमिका गर्नुहुन्छ त्यो त हेर्न पर्यो नि।
बोल्न मिल्दैन तपाईँ अहिले?